नमस्कार, आज मिति 2081 साल फागुन महिनाको 22 गते बिहीबार, तदनुसार 2025 मार्च 6 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:22 हुनेछ भने सूर्यास्त साँझ 6:07 हुनेछ। अब सुरु गरौं आजको राशिफल।
मेष राशि।
सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक होला, तर नबोलेरै पनि हावभाव र संकेतका आधारमा काम निकाल्न सकिनेछ। कल्पना र भावना मडारिँदा मन भौतारिन सक्छ। आफ्नो दायित्व र जिम्मेवारीप्रति केन्द्रित रहनुहोला। सेयर कारोबार, स्थिर धन वा ब्याङ्किङ क्षेत्रको कामका लागि अनुकूल समय छ। कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई बेवास्ता गर्दै आफ्नो कर्ममा ध्यान दिने समय पनि हो।
वृष राशि।
सम्बन्धलाई बलियो बनाउन जे गर्नुहुन्छ मनैदेखि गर्नुहोला, दिन राम्रो बन्नेछ। आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहंकारबाट भने टाढा रहेर मेहनत गर्नुहोला।
मिथुन राशि।
काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी हुन सक्छ भने अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति देखिन्छ। जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने हुन सक्छ, जसले गर्दा रोमान्टिक जीवनमा पनि बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। गोप्य शत्रुहरूबाट सजग रहनुहोला। नयाँ रोजगारीका लागि प्रयासरत हुनुहुन्छ भने गरेको प्रयासमा सफलता मिल्न सक्छ।
कर्कट राशि।
सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय छ। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउन सकिएला। वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको र नजानेको विषयवस्तुका बारेमा अनुभवीसँग छलफल गरेर मात्रै अघि बढ्नुहोला। व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोला। यसबाट तपाईँको निराश जीवन स्वस्थ बन्न सक्छ।
सिंह राशि।
आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तित्वसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता होला। इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न समेत सकिनेछ। सम्बन्धमा खाडल सृजना हुने तथा तनाव बढ्ने योग रहेकाले भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगरेकै उचित होला।
कन्या राशि।
आजको दिन भाग्यले राम्रै साथ दिनेछ। जस्तोसुकै समस्या आइलागे पनि दिमाग खियाएर काम गर्नुहोस्, सफलता हात पर्ला। पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। कुनै समस्या छ भने अभिभावक र सिनियर्सलाई बताएमा निकास पाउन सकिएला। धार्मिक स्थलको यात्राबाट शान्ति प्राप्त हुनेछ।
तुला राशि।
कुरा काट्नेहरूसँगै परिवारकै सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथ आफ्नो कामलाई निरन्तरता दिनुहोला।
वृश्चिक राशि।
पुरानो लेनदेन वा ऋण सापटीको बोझ हट्नेछ। बाचाबन्धन वा कसम पूरा गर्नाले मन हलुका हुनेछ। प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ मिल्न सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु उचित होला। प्रेमी वा प्रियसीसँग रमाउने दिन पनि हो।
धनु राशि।
अवरुद्ध कार्यलाई पूरा गर्न पाउँदा अपार आनन्दको अनुभूति हुनेछ। स्वास्थ्यमा सामान्य प्रभाव पर्ने देखिन्छ। आवश्यक भए चिकित्सकको परामर्श लिनुहोला। चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चीजबीज, लत्ता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय छ। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्न सक्छ।
मकर राशि।
परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। कुनै नयाँ कामको थालनी गरौं भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यक्तित्व निर्माणको लागि उचित समय भएकाले प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्नु उत्तम हुनेछ।
कुम्भ राशि।
घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। शरीर स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। आत्मविश्वासमा वृद्धि हुनेछ। कामको चाप बढ्ने समय हो, तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिनेछ।
मीन राशि।
व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्न सक्छ। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। कलात्मक कुरा गरेर कुनै काम बनाउन सकिनेछ। नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले भने सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन सक्छ। बोली र व्यवहारमा पनि नम्रता अपनाउनुहोला।
भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।